बाजी मारे हो रास्वपाले।
रवि लामिछाने
6 महिनापछि चुनाव लडेर जे परिणाम लिनुभयो त्यो चाहिँ एकदमै कामहरू हामीले मिलेरै गऱ्यौँ पनि ठिकै थियो। अब राम्रो गर्नुहोस् भन्ने नै हो मेरो शुभकामना हो।
हामी
कारबाही हुनुपर्छ, गर्नुपर्छ। मेरो संलग्नतामा तपाईँ प्रुफ भेट्नुहुन्छ भने तपाईँले कारबाही गर्न राज्यले पाउँछ, गर्नुपर्छ। यो यस्तो एलिगेसन लाउनु भयो भने तपाईँले राज्यमा फेरि अर्को विप्लव बनाउनुहुन्छ र यो राज्य विप्लव गर्दा कोही बाँकी हुनुहुन्न, जुन बेला देश पनि रहँदैन। र राजनीतिमा तपाईँहरूले सोचबुझपूर्ण ढङ्गले स्टेपहरू अगाडि बढाउनुहोस्। म त विवेकशील साझा पार्टीको प्रशिक्षणमा पनि गइदिने मान्छे हुँ होइन।
जेनजीसँग सहकार्य गर्न।
म तपाईँहरूसँग सहकार्य तपाईँहरूको हितको लागि, भोलि यो देशको जिम्मेवारी तपाईँहरूको काँधमा अल्टिमेटली आउँछ नि त।
नयाँ दलहरू धेरै आए नि, तपाईँलाई के छ नयाँ दलहरूप्रति तपाईँको के भनाइ?
शुभकामना छ, राम्रो गर्नुहोस्। दोकानहरू त प्रतिस्पर्धात्मक ढङ्गले धेरै आएकै राम्रो नि त।
हेर्नु त कुलमान घिसिङले पनि पार्टी बनाउनु भयो, उज्यालो नेपाल पार्टी। हिजो उहाँले चाहिँ देशलाई लोड सेडिङ मुक्त बनाएको जस त छँदैछ, अब देशलाई सुशासनयुक्त बनाउँछु भन्नुभएको छ। कतिको विश्वास गर्ने हो?
मेरो शुभकामना छ, ठिकै छ।
वैकल्पिक राजनीतिक शक्तिहरूसँग चाहिँ एमालेको मूल प्रतिस्पर्धा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
वैकल्पिक राजनीतिक दल कतिसम्म असफल भएर कतिसम्म असफलताको इतिहास छ भन्ने कुराको राम्रो उदाहरण चाहिँ डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ, त्यसपछि रविन्द्र मिश्रहरू हुनुहुन्छ होइन। त्यसकारण यो वैकल्पिक राजनीति कसरी उदय हुन्छ र कसरी अवसान हुन्छ भन्ने इतिहास चाहिँ यही 12 वर्षमा पटक पटक धेरै हेरेर
तर रास्वपाले त आफूलाई एउटा शक्तिका रूपमा स्थापित गर्यो।
रास्वपाको ग्राउन्डका लागि अलिअलि हामी पनि जिम्मेवार थियौँ। अब हाम्रो नेकपा एमाले हामीले विभाजन गरेका थियौँ, तर समाजवादी पार्टी हामीले सही ढङ्गले सञ्चालन गरेनौँ। त्यसपछि यो पार्टीमा एमाले छोडेको, कङ्ग्रेसमा अलिअलि असन्तुष्ट भएको, यो पार्टीमा आउने ठाउँ नभएपछि मान्छेले काहीँ ठाउँ खोजिरहेको थिए। त्यो चाहिँ एकदमै राम्रो एक प्रकारको बाजी मारे हो रास्वपाले।
रवि लामिछाने नेतृत्वको पार्टी जुन रास्वपा छ,
उहाँले चाहिँ त्यो एउटै 6 महिना अगाडि चुनाव पार्टी बनाएर 6 महिनापछि चुनाव लडेर जे परिणाम लिनुभयो त्यो चाहिँ एकदमै एकदमै खतरनाक हो।
अब एमाले भोट फिर्ता लिन सक्छ हिजो रास्वपामा गएको भोट?
त्यसकारण अब त्यस्तै रवि लामिछानेजीको जस्तै हुन्छ कि भनेर कसैले आश गर्नुभएको छ भने त्यो पुरानो न्यारेटिभ भयो क्या। उहाँले पनि अरूलाई गाली गलोज गरेर यो गरेर त्यो गरेर आउनुभएको थियो होइन। अब अहिले पनि सबैभन्दा पहिले त सजिलै जजमेन्ट गरिदिने, गाली गलोज गरिदिने, एउटालाई राक्षसीकरण गरिदिने, हर समस्याको दबा चाहिँ एक समस्या चाहिँ केपी ओली हो र यसको उपचार चाहिँ एमालेको अध्यक्षबाट केपी ओली हटाउनु हो भनेर जसरी यो खडा भइरहेछ नि, यो त बबलिङ पानीको फोका हो। यो धेरै
बालेन, कुलमान र रवि यी तिनवटा मिल्यो भने अहिलेको राजनीतिलाई निकास दिन सक्छ भन्ने एउटा भाष्य पनि छ। यी तीन पात्रले गर्ने प्रतिनिधित्वलाई के भन्न चाहनु?
बालेनजीले कस्तो राजनीति निकास दिनुभयो त अस्ति जेनजी आन्दोलनमा देखिहाल्यो, रविजीले कस्तो दिनुभयो त त्यो पनि देखिहाल्यो होइन। उहाँ सत्ता र शक्तिमा हुँदा के गर्नुभयो, बाहिर हुँदा के गर्नु, आज कहाँ हुनुहुन्छ त्यो पनि भिजिबलै छ, उहाँका बारेमा केही भन्नु परेन। रह्यो कुलमानजीको कुरा, उहाँ एज अ स्टाफको रूपमा सरकारको प्रभावकारी नीतिलाई कार्यान्वयन गरे हो। As a doer, as a कर्मचारीको हिसाबले राम्रो काम गर्नुभयो हो। कर्मचारी हुनु र नेता हुनु फरक कुरा छ। त्यसकारण कर्मचारीले अरूले बनाएको बजेट, अरूले बनाएको कार्यक्रम, अरूले बनाएको सम्झौता, अरूको नीति, वैदेशिक हिसाबले गरेका प्रधानमन्त्रीहरूको बिचको नेगोसिएबल अनि त्योबाट बनाएका नीतिहरू कार्यान्वयन गरेर एउटा कर्मचारीलाई हामीले क्रेडिट दिन पनि नेपालीहरू कति उदार छौँ। फेरि कर्मचारी फेरि उहाँ चाहिँ प्रोएक्टिभ चाहिँ हो, उहाँले चाहिँ इनिसिएटिभ ल्याएको हो। एज अ स्टाफको हिसाबले उहाँले चाहिँ गुड पर्फर्म गर्नुभयो। एज अ लिडर
भनेपछि कुलमान घिसिङ एउटा असल कर्मचारी चाहिँ हो, नेता हुन सक्नुहुन्न।
होइन हुनुहुन्छ कि हुनुहुन्न त इतिहासले देखाउला, तर एज अ गुड स्टाफ होइन। अब हामी मन्त्री हुँदा पनि उहाँ एमडी हुनुहुन्थ्यो, ठिकै छ, त्यसको लागि त मेरो केही पनि कुरा भएन। उहाँले राम्रो, मैले चाहिँ उहाँलाई यो मेरो मन्त्रालयमा बोलाएर यो धोबीखोला कोरिडोरमा पेटी छ यत्रो यत्रो मान्छेको निधार जत्रो, त्यसैमा पनि यत्र यत्र त्यो उसका विद्युत प्राधिकरणका क्याबिनेटहरू उभ्याइदिनु भएको छ, यत्र यत्र पसारेर तपाईँको त्यो पाइपहरू राख्नु भएको छ, मान्छेको निधारमा छोयो भने त्यो दिमागै कोचेला जस्तो। अनि मैले बोलाएर के हो यो तपाईँहरूको इन्जिनियरिङ होइन, यत्रो यत्रो पेटी छ, त्यो पेटीमा नि क्याबिनेट राख्नु भएको छ, मान्छे कहाँ हिँड्ने हो होइन, यो चाहिँ बनाऊ, कि चाहिँ अलिकति मान्छे अलि 7 फिट जति अग्लोमा माथि राखिदिनु भनेर मैले त्यसै त्यो भन्न पनि बोलाएको थिएँ। अर्को चाहिँ हामीले सहरी विकास मन्त्रालयले के भन्छ सहरभित्रका मेजर बाटा धोबीखोला बागमती करिडोरहरू सबै त होइन, कोही त यो त धेरैवटा इन्टिटीले काठमाडौँमा काम गर्छ। अनि त्यसमा चाहिँ बाटो हामीले भर्खरै अस्ति भर्खरै बागमतीमा ओभरले गऱ्यौँ, फेरि उहाँहरूले आएर खन्न सुरु गर्नुभयो। यो खन्ने बन्ने पुनः खन्ने काम चाहिँ बन्द गरौँ। युटिलिटी करिडोरको काम चाहिँ हामीले कानुन ल्याउँदैछौँ सहरी विकास मन्त्रालयबाट, ड्राफ्ट भइसकेको छ, फाइनल गएको छ, हामीले अर्थ मन्त्रालयमा सहमतिको लागि पठाएको छौँ, अब क्याबिनेट जान्छ, त्यसपछि पार्लियामेन्ट पनि छ, कानुन आउला, हामीले चाहिँ काम गरौँ भनेर मैले चाहिँ भन्दाखेरि उहाँले मलाई एयरपोर्टदेखि माइतीघरसम्म यो विद्युतीय लाइनहरूलाई अन्डरग्राउन्ड गराउने चाहिँ अनबोर्ड प्रोजेक्ट छ, एकदम ज्यू, एकदम म एकदम खुसी भएँ, यसमा चाहिँ हामीले काम गरौँ भनेर भनिसकेपछि हामीले नीति कार्यक्रममा हालेर काम गरेको थियौँ। अब मैले ल्याएको कार्यक्रम चाहिँ मेरो नेतृत्वमा कार्यान्वयन हुन सकेन, जसले गर्दाखेरि त्यो अब आजसम्म काम भएको छैन। यदि भएको भए हामीले यदि 3 किलोमिटर 4 किलोमिटरको करिडोर बनाएर एउटा नमुना काम चाहिँ गर्ने उहाँको र मेरो सपना चाहिँ थियो, जसले गर्दा हामी सँगै काम गर्न नसकेको कारणले अब त्यो अधुरै रह्यो। मेरो बालेनजीसँग पनि यो केही सुकुम्बासीहरूको व्यवस्थापन अनि बागमती विष्णुमती नदी किनाराहरूको सुकुम्बासी र त्यसको पूर्वाधार बनाउने राइट अफ वेमा केही काम गर्नको लागि हामीले पनि केही काम गरिरहेका थियौँ। फोहोर मैलाको लागि पनि हामीले काम गरेका थियौँ। त्यस कारण म एज अ मेयर आउँदा आउँदै छोटो समय उहाँसँग पनि मैले काम गरेका थिएँ। उहाँ पनि काम गर्ने मान्छेसँग मिलेर काम गर्ने मान्छे नै हो। मेरो त ठिकै थियो। अनि त्यसपछि
उहाँलाई केही सुझाव छ दल खोलेर राजनीतिमा आउने कुरामा?
अनि उहाँको रुचिको कुरा, मलाई यो सुझाव यस्तो मलाई यो नचाहिने सुझाव दिन मन लाग्दैन। मैले काम गरेको छु दुवैजना मान्छे बालेनजी र कुलमानजीसँग, छोटो छोटो मेरो चाहिँ ठिकै खालको एक खालको मेरो एउटा केमिस्ट्री जस्तो पनि थियो काम गर्नको लागि। अनि हाम्रा कतिवटा कामहरू हामीले मिलेरै गऱ्यौँ पनि ठिकै थियो। अब राम्रो गर्नुहोस् भन्ने नै हो मेरो शुभकामना।
हामी यो पोखराको विमानस्थलको भ्रष्टाचार प्रकरणमा धेरै पूर्व मन्त्रीहरू, त्यसमा एमालेका नेताहरू पनि विरुद्ध अख्तियारले सर्वोच्चमा के अरे विशेष अदालतमा चाहिँ भ्रष्टाचार मुद्दा लिएर गएको छ। अब चाहिँ भ्रष्टाचारीहरूलाई अब थुन्ने क्रम सुरु भयो भन्ने भाष्य पनि छ, के भन्नुहुन्छ?
होइन, पहिले पहिले पनि थुनेको हो, भ्रष्टाचारीहरूलाई कारबाही भएको हो, कारबाही हुनुपर्छ, गर्नुपर्छ। तर पब्लिक कन्जम्सनको लागि भन्दा पनि प्रपरली अनुसन्धान होस्, अनुसन्धानबाट दोषी उप हर मान्छेलाई, तपाईँलाई, मलाई, सबलाई कारबाही गर्नुपर्छ। त्यसमा मेरो सरकारले गरेको इनिसिएटिभप्रति समर्थनै हुन्छ। तर मान्छेलाई फसाउनको लागि झुटा मुद्दा लगाएर गर्ने कुरा चाहिँ गलत छ। जस्तो अहिले एउटा झुटा के कुरा भइरहेछ भने नेपाल ट्रस्टको जग्गा भाडा प्रकरणमा कुनै संलग्नताको कुरा नभइकन एकजना कर्मचारीलाई समातेर ल्याएर बयान गराएर अनि ठगी र आपराधिक विश्वासघातमा अनुसन्धान गरेर त्यो त्यसमा उहाँहरूले मुद्दा चलाउने आधार नभेटिसकेपछि एकजना पूर्व सचिवलाई फेरि उहाँहरूले चाहिँ सङ्गठित अपराधमा मुद्दा चलाउन अहिले पनि थुनिरहनु भएको छ, म्याद थपिरहनु भएको छ। अब सङ्गठित अपराधमा एउटा मामला के छ भने नेपाल ट्रस्टको जग्गाको एउटा बाटो चर्चित भएको एक किता 3 आना जग्गा पनि सम्झौतामा किन हालिस् भन्ने एउटा इस्यु छ। जुन सचिवले लाई सङ्गठित अपराधमा अनुसन्धान गरि नै रहनु भएको छ, उहाँले त्यसमा कुनै कुनै ठाउँमा उहाँ सचिव थियो तर कुनै ठाउँमा पनि उहाँको संलग्नता छैन भनिसकेपछि राजनीतिक प्रतिशोध मोल्नलाई जे गरिएको छ त्यो अनुसन्धानको प्रक्रियामा भएर त्यस्तो भएका कुरा हुन् भने सरकार नागरिकलाई यसरी आतताई ढङ्गले आतङ्कित नगराऊ भन्ने कुरा म भन्छु। तर भ्रष्टाचार र भ्रष्टाचारजन्य कसुरमा संलग्न हर मान्छेमाथि छानबिन होस्, मान्छेलाई सस्तो जजमेन्ट गर्ने नबनाउनुहोस्, मान्छेलाई साँच्चै तपाईँहरूले प्रमाण भेट्नुहुन्छ, अनुसन्धान अझ गोप्य गर्नुहोस् र प्रमाण भेटेको हदसम्म चाहिँ अनुसन्धान गरेर मुद्दा चलाउनुहोस्, कारबाही गर्नुहोस् भन्छु म। र त्यो कारबाही मलाई गर्दा पनि मन्जुर छ। तपाईँले मलाई हल्ला गरेर त होस् भनेर समाजको न्यारेटिभ खराबमा मेरो इमेज खराब गरिदिएर होइन कि मेरो संलग्नतामा तपाईँ प्रुफ भेट्नुहुन्छ भने तपाईँले कारबाही गर्न राज्यले पाउँछ, गर्नुपर्छ।
यो जेनजी भन्ने चाहिँ एउटा नयाँ भाष्य भयो कि, तर तपाईँ विद्यार्थी राजनीतिबाट आउनुभएको एउटा युवा राजनीतिक मनोभावना पनि बुझ्ने मान्छे भएको भएर अब नयाँ पुस्ताका युवाहरू जो सामाजिक सञ्जालमा पनि कुनै न कुनै रूपमा बढी मात्रामा इङ्गेज छन्, केही भन्नुहुन्छ?
जेनजी प्रिय साथीहरू, तपाईँहरूलाई तपाईँभन्दा पछाडिको पुस्ता र तपाईँभन्दा अगाडिको पुस्ता दुइटै पुस्ताले तपाईँभन्दा पछाडिको सानो बच्चाहरू जो अल्फा हुन्, तपाईँहरूको जेनजी भन्ने जेनेरेसन जेडलाई चाहिँ राम्रो ढङ्गले हेरेन भने दुईटा पुस्ताको बिचको कन्फ्लिक्ट हुन सक्छ। यसका लागि तपाईँहरूले जो जो जेनजी आन्दोलन भनेर तपाईँहरू भिजिबल हुनुभयो, तपाईँहरूले 23 गतेको घटना के हो त्यति कुरा भनिदिनुहोस् के। मैले प्रिय मिरजलाई पनि भन्छु होइन, अरू सबैलाई भन्छु कि तपाईँहरूले सिडिओ कार्यालयमा अनुमति लिन आउनु भएको छ, त्यो अनुमति लिन आएर तपाईँहरूले गरेको 500 जना मान्छे हुन्छन् भनेर गरेको प्रदर्शन कतिसम्म तपाईँहरूले जिम्मा लिने हो, त्यतिको जिम्मा लिनुहोस्। म तपाईँको हर मुद्दामा म सँगै छु। जब तपाईँको जेनजीको नाममा गएर संसद भवन व्यवस्थापिकामाथि आक्रमण हुन्छ, तपाईँहरूले यो गर्नुभएको छ भने म तपाईँलाई कहिले समर्थन गर्न सक्दिनँ र तपाईँको पुस्ताप्रति मेरो हेटको भावना पनि हुनसक्छ। त्यसको पेब्याक फेरि मलाई पर्छ, त्यो बेहोर्न पनि तयार छु फेरि, किनकि त्यो मलाई चाहिँ यो देश ध्वंस गर्ने, राष्ट्र ध्वंस गर्ने, देशको सार्वभौमिक सत्ता समाप्त पार्ने, राज्यका कन्फिडेन्स सम्झौता भएका डकुमेन्टहरूलाई जलाउने यस्तो मान्छेको समर्थन मैले नपाउनु राम्रो हुन्छ। र देश जलाउन व्यवस्थापिका संसद सार्वभौम जनताको सार्वभौम सत्ता को अभ्यास गर्ने ठाउँमा आगो लाउन जाने मान्छेलाई सरकारले गोली हान्यो भन्ने प्रश्न नगर्नुहोस्। त्यहाँ जाँदा गोली हान्छ, निसन्देह हान्छ र हान्नुपर्छ। तपाईँ पुलिसको त्यो फिल्ड कमान्डर हुनुहुन्थ्यो भने पनि तपाईँले पनि हान्नुहुन्थ्यो, मैले पनि हान्छु र अर्कोले पनि हान्छ निसन्देह। मलाई बरु यो ताजुब लाग्छ कि सिंहदरबारमा आगो झोस्नेमाथि किन हानिएन, बरु प्रश्न मेरो के हो। सर्वोच्च अदालतमा आगो झोस्नेमाथि किन हानिएन, मेरो बरु यो प्रश्न हो। अनि अख्तियार दुरुपयोग अनुसन्धान कार्यालयमा रोजी रोजी फाइलहरूमा आगो लाउनेहरू, राष्ट्रपति कार्यालयमा आगो लाउनेहरूलाई किन आगो लाउन दियो, म यो प्रश्न गर्दैछु। तपाईँ किन मान्छे मरे भन्नुहुन्छ? मान्छे त व्यवस्थापिका संसद भवनमाथि जनताको सार्वभौम सत्ता को अभ्यास गर्ने, सम्प्रभुताको अभ्यास गर्ने ठाउँमा आगो लाउन गएपछि पुलिसले गोली, राज्यले गोली हान्छ, हान्नुपर्छ, हान्नुपर्छ। तर हानेर पनि जोगिएन। समय समस्या यो भयो, हानेर जोगिएको भए चाहिँ त्यो हुन्थ्यो। र यसको एलिगेसन सिङ्गल फिल्ड कमान्डरलाई पनि लाग्दैन, त्यो गोली चलाउने सिपाहीलाई पनि लाग्दैन, प्रधानमन्त्रीलाई पनि लाग्दैन, गृहमन्त्रीलाई पनि लाग्दैन। यो यस्तो एलिगेसन लाउनु भयो भने तपाईँले राज्यमा फेरि अर्को विप्लव बनाउनुहुन्छ र यो राज्य विप्लव गर्दा कोही बाँकी हुनुहुन्न, जुन बेला देश पनि रहँदैन। विचार गर्नुहोस्। त्यसकारण आज जे ओलीमाथि प्रहार गर्दाखेरि चाहिँ लोकप्रिय भइन्छ भन्ने भाषा बोलिरहनु भएको छ नि, लोकप्रियता पपुलिजमले तपाईँलाई गाँजेको छ नि, अनि आफ्ना हर मोटिभ पुरा गर्नको लागि ओलीमाथि आक्रमण थोपर्दै हुनुहुन्छ नि। 19 जनाको 72 जना 70 जना भन्दै हुन्छ, के को उसको पुलिसको रिपोर्ट हेरौँ न, आर्मीको रिपोर्ट हेरौँ, त्यही 19 जना बालबच्चा हुन् आन्दोलनमा गएका, अरू त सब लुटेराहरू हुन् र केही चाहिँ पुलिसहरू हुन्। अनि मेरो घरमा आएर लुटपाट गरेर मेरो 83 वर्षका बा बसेको घरमा आगो लाउने मान्छेले पनि यदि राज्य भए भए गोली हानिदिन्थ्यो क्या? थिएन नि त। हामी त घर निस्केर ज्यान जोगाएर घरमा आगो लाउनु दियौँ नि त।
जेनजी पुस्ताले यी प्रश्नहरू मनन गर्नु।
त्यसकारण मेरो जेनजी पुस्तालाई यो छ कि तपाईँले यसलाई छुट्याउनुहोस्। र जेनजीले यो सरकार बनाएको होइन भनेर आज मिरज त यहाँ, मिरज ढुङ्गानाहरू त यहाँ सिंहदरबारको बाहिर छन् त। प्रिय भाइहरू, तपाईँहरूले चाहिँ यो होइन भने ओनरसिप लिँदै नलिनुहोस्। यो त कोही कसै डिप स्टेटले कसैले कसैले पेनिट्रेट गरेर इन्जेक्ट गरेको सरकार हो भनिदिनुहोस् न तपाईँहरू। त्यो भन्यो भने यो सरकारमा के उपचार खोज्ने हामी खोज्छौँ। यत्रो करिब करिब तपाईँको यो 14देखि 28 वर्ष उमेर समूहका यत्रो साथीहरूको पुस्ताले बलिदानी गरेर क्रान्ति गरेर भनेर यस्तो सरकार त बन्दै बन्दैन कि, यस्तो पश्चगामी सरकार बन्छ जेनजीले आन्दोलन गरेर गैर संवैधानिक सरकार बन्छ भने क्या। त्यसकारण मेरो जेनजी पुस्ता तपाईँहरूको उमेर समूहमा हामी त अलिकति राजनीतिक हिसाबले दीक्षित हुने मौका पायौँ, सङ्गठित हुने मौका पायौँ। तपाईँहरूले भन्दा हामीले केही मौका राम्रो पायौँ। समाज पनि त्यस्तो थियो। हाम्रो त मेन्टरहरू हुनुहुन्थ्यो, राजनीतिक मेन्टर हुनुहुन्थ्यो, गुरुहरू हुनुहुन्थ्यो, प्रशिक्षकहरू हुनुहुन्थ्यो र हामीले पनि त्यस्तै गरी हामीभन्दा पछाडि ग्रो गर्दै गयौँ। त्यसले गर्दाखेरि तपाईँहरूभन्दा हामीले सेफ साइडमा हामीले सजिलरी हामीले सुझबुझपूर्ण विचार राजनीति दर्शनको आधारमा काम गऱ्यौँ। तपाईँहरूले त भावनाले काम गर्नुभएको छ। तपाईँहरूको दिमाग, तपाईँहरू भनेको त सेतो कागज हो, तपाईँहरूलाई चाहिँ जस्तो चित्र बनाइदिए पनि हुन्छ। र तपाईँको सेतो कागजमा मान्छेले गलत पेन्टिङ गर्दै प्रिय जेनजी, तपाईहरूको यो अर्काले गलत तस्बिर तपाईँको प्लेन कागजमा, दिमागको कागजमा बनाइदिएका छन् नि, प्लेन दिमागमा, यो निकाल्न आवश्यक छ। र राजनीतिमा तपाईँहरूले सोचबुझपूर्ण ढङ्गले स्टेपहरू अगाडि बढाउनुहोस्, किनकि कन्टेन्टहरू पढ्न जति पनि पाइन्छ, प्र्याक्टिस गर्नको लागि ठिक छ। म त विवेकशील साझा पार्टीको प्रशिक्षणमा पनि गइदिने मान्छे हुँ होइन। मलाई तपाईँहरूले बोलाइदिनुहुन्छ भने म तपाईँहरूसँग यस्तो कुरा भर्चुअल्ली अथवा इन पर्सन म तपाईँहरूलाई कस्ता कस्ता कुरा, म यी सबै कुरामा सङ्गठन कसरी गर्ने, राजनीति के, संविधान के, यी सबै विषयमा म तपाईँहरूलाई टु एजुकेट गर्न चाहन्छु। तपाईँ भिन्न पार्टीमा भए पनि आपत्ति छैन। म त कुनै बेला कस्तो यो बिचको 4 वर्ष त कस्तो भयो नि, म दलकै छैन क्या खासमा, जसले पनि मलाई बोलाइदिनुहुन्छ। यतिसम्म कि गएको चैतमा एमालेको त्यो कार्यक्रमहरू थियो जिल्ला जिल्लामा, यस्तै अस्ति यो असोजको अन्तिम साता जस्तो, अनि कतिपय जिल्लाले त रामकुमारी दिदी हाम्रै त हो नि, बोलाऊँ न उहाँलाई बोलाऊँ भनेर भन्नुहुन्थ्यो अरे कि वक्ताको हिसाबले। अब म त्यस्तो पनि थिएँ, त्यसले गर्दाखेरि मलाई के पनि छैन त, मलाई त्यो तपाईँले मैले मेरो पार्टीको बात इजम म पढाउँदिनँ। म राजनीति प्लेनली राजनीति, राजनीतिक सङ्गठन, सिद्धान्त, परिचालन, इन्स्टिट्युसन र यसो गभर्निङ तरिकाका बारेमा म तपाईँहरूलाई भन्न सक्छु।
जेनजीसँग सहकार्य गर्न।
म तपाईँहरूसँग म सहकार्य तपाईँहरूको हितको लागि, तपाईँहरू हाम्रो पनि हितको लागि, तपाईँहरूलाई सही बाटो लानको लागि र भोलि यो देशको जिम्मेवारी तपाईँहरूको काँधमा अल्टिमेटली आउँछ नि त, हो त्यसको लागि तपाईँहरूलाई सही सूचना चाहिन्छ भनेरै मैले यो भन्दैछु। र म फेरि एकपटक मैले भन्छु कि 24 गते एभरेस्ट होटलभन्दा पछाडिको घटनामा हामी छैनौँ भनिदिनुहोस्, त्यसपछि के गर्ने त्यसको उपचार राजनीतिक हिसाबले हामी गर्छौँ।